मैले त खाएँ है, थाहा पाएन मैले पहिला, मलाई थाहा भएन, त्यही त मस्त त खाएन मैले पैसा, थोर थोरै थोर थोरै लगेँ मैले पनि है, अलिअलि खाइयो पैसा, त्यो पैसा खाइयो। अब के गर्ने, पश्चाताप गरौँ हामी सबैले। अबदेखि हामी कहिल्यै पनि गर्ने छैनौँ। परमेश्वरको अगाडि यो घिनलाग्दो व्यापार रहेछ, किनभने हामीले अब सिक्यौँ र बुझ्यौँ यो कुरा प्रष्ट। अब हाम्रो हृदयका आत्मिक कानहरू खुले। आमेन, आमेन।
ल, अब यो समय हाम्रो लोक बहादुर भाइलाई म अगाडि बोलाउँछु। उहाँलाई हामी जोरदार ताली बजाएर स्वागत गर्दछौँ।
ताजा जयमसी। हामी सबैजना सन्चै छौँ, हामी सबै ताजा छौँ। ठिक छ। हामी परमेश्वरले आज हामीलाई यो सुन्दर अनि बिहानी दिन परमेश्वरले आज हामीलाई दिनुभएको छ। आज हामी सबै आनन्द छौँ र हामी सबै खुसी छौँ। सबै खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ, दुखी त कोही पनि हुनुहुन्न आज, होइन? हामी सबै खुसी छौँ, किनभने आज हाम्रो यो बिहानी दिन, सुन्दर दिन, आज परमेश्वरले यो दिन सिर्जिनु भएको दिन हो, होइन? आज कसल दिन दिनुभएको दिन हो आज हामीलाई परमेश्वरले, किनभने आज धेरै परमेश्वरले आज हाम्रो जीवनमा असल दिन सिर्जिनु हुने एकमात्र जीवित परमेश्वर हुनुहुन्छ हाम्रो निम्ति। आमेन। किनभने आज हामीले यो दिनलाई सभा दिन भन्दछौँ र यो दिन एकदम महत्त्वपूर्ण दिन हो, होइन? हामीले यो दिनलाई, महत्त्वपूर्ण दिनलाई हामीले ग्रहण गर्छौँ, होइन? यो दिनलाई हामी असल र पवित्र दिन मान्छौँ। आमेन। आज मलाई यो वचन बोल्ने, वचनहरू सुनाउने मलाई आज यो समय दिनुभएको लागि म धन्यवाद छ, किनभने म आज धेरै पछि फेरि म यो तपाईँहरूको सामुन्नेमा आएर यो वचन बोल्नेछु। तपाईँहरूले एकदम ध्यान दिएर यो वचनहरू सुन्नुहोला है। तपाईँहरूले दायाँ बायाँ कतैतिर पनि मन नलगाउनुहोस्, केवल परमेश्वरलाई ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। किनभने आज हामी मण्डलीमा आइसकेपछि हाम्रो ध्यानलाई एकदम मनलाई हामीले कतैतिर नलगाएर आज परमेश्वरसँग तपाईँहरूले मन लगाउनुहोस्, ध्यान लगाउनुहोस्, असलसँग तपाईँहरूले वचनहरू सुन्नुहोस्। यो वचनहरू सुनेर तपाईँहरूले फेरि पनि बुझ्नुहुनेछ कि आफ्नो हृदयमा, होइन, सिक्नुहुनेछ यो कुराहरूलाई। हुन्छ, म वचनको समयमा जानेछु आज, किनभने परमेश्वरले आज तपाईँहरूले आज के वचन सुन्दै हुनुहुन्छ आज, किनभने के वचनहरू सुन्यौँ भनेर तपाईँहरूलाई हृदयमा फुलदोली लागेको होला। किनभने म तपाईँहरूलाई आज वचन सुनाउने छु आज, किनभने मैले कुनै आफैले बनाएको, आफैले तपाईँको अगाडि मैले ढाँटेर छिपेर कुनै मैले तपाईँहरूको अगाडि बोल्ने छैन। जे आज पवित्र बाइबल धर्मशास्त्रमा जे लेखिएको छ म तपाईँहरूलाई त्यही सुनाउने छु। आमेन, हालेलुया। हुन्छ, किनभने म तपाईँहरूको अगाडि तपाईँहरूले कतिजनाले रुपैयाँ पैसा ब्याजमा लगाएर खानुभएको छ? हात उठाउनुहोस् त तपाईँहरूले, कतिले ब्याजमा लगाउनु भएको छ पैसाहरू? हो, हामीले लगाएका छैनौँ, होइन? रुपैयाँ पैसा ब्याजमा लगाएका छैनौँ, ठिक छ, होइन? किनभने यहाँ वचनमा शीर्षक छ, के क्रिस्चियनहरूले रुपैयाँ पैसा ब्याजमा खानु मिल्छ भन्ने आज यही विषयमा तपाईलाई वचन दिनेछु। क्रिस्चियनले रुपैयाँ पैसा ब्याजमा खानु मिल्छ भन्ने विषयमा छ आज। किनभने हामी क्रिस्चियनहरूले रुपैयाँ पैसा ब्याजमा खान मिल्छ हैन, आज मिल्छ कि मिल्दैन त्यो विषयमा तपाईहरूलाई यो वचनहरूमा दिँदैछु। यो वचनलाई तपाईहरूले एकदम ध्यानसित सुन्नुहोस् आज, किनभने रुपैयाँ पैसा आज हामी ब्याजमा खानु मिल्दो रहन्छ। किनभने आज कतिपयले बुझेर पनि आज यो पैसाहरू कतिपय आज ब्याजमा लगाउने काम छ हैन, ब्याजमा लगाउने काम छ। हामी क्रिस्चियनहरूले रुपैयाँ पैसा ब्याजमा लगाउनु मिल्ने रहन्छ हैन। किनभने भजन सङ्ग्रह 15 को 5 पदलाई पढिदिनुहोस् कसैले।
जसले आफ्नो रुपैयाँ ब्याजमा लाँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिल्यै पनि डराउने छैन।
आमेन। हुन्छ हैन? जसले आफ्नो रुपैयाँ पैसा ब्याजमा लाउँदैन र निर्दोषको विरोधमा घुस लिँदैन, यस्ता काम गर्ने कहिल्यै पनि डग्ने छैन गरेर हेर्नुहोस् त। आज हामीले रुपैयाँ पैसा ब्याजमा खानु मिल्दो रहेछ कि नै? सुन्नुभयो, हामी क्रिस्चियनले रुपैयाँ पैसा ब्याजमा खानु मिल्दो रहेछ। आमेन। किनभने हामीले आज देखेका छौँ हैन, हाम्रै आँखाले देखेका छौँ, कतिपयले पैसाहरू ब्याजमा लगाएर साहुकार राखेर धेरै प्रगति गर्ने, धेरै धनी बन्ने, धेरै उनीहरूले आज हैन उनी प्रगति गर्ने गरिरहेका छन्। कतिपयले पैसाहरूलाई ट्याक्स भन्ने यो चलेको थियो पहिला, योभन्दा अगाडि हैन, ट्याक्स भन्ने हजुरहरूले पनि थाहा पाउनुहुन्छ हैन। आज 1 लाखको हप्ता ब्याज भन्थ्यो त्यति बेला, 1 लाख पैसा दिएपछि एक महिनामा कति 40,000 हुन्छ कि ब्याज हैन, 40 हो कति हो। अनि त्यसपछि हप्ता ब्याज पनि दिएका थिए त्यति बेला, हामीले पनि सुनेका थियौँ है। त्यो हामीले त चलाएनौँ, त्यो पैसा मैले पनि चलाएन हप्ता ब्याज होइन। किनभने त्यस्तो पनि मान्छेले प्रगतिहरू गर्नको लागि, छिटो धनी बन्नको लागि धेरै आज एउटा गरिबहरूलाई निचेरेर, एकदम गरिबलाई एउटा मारेर उसको खुन पसिनालाई चुसेर पनि मानिसहरूले रातारात एकदम प्रगति गर्न सकेका छन्। किन होला हैन? यो चाहिँ परमेश्वरको अगाडि होइन, परमेश्वरको अगाडि यो एकदम घिनलाग्दो व्यापार हो, परमेश्वरको अगाडि एकदम घिनलाग्दो एकदम चरित्र हो। आज हामीले त्यो गर्नु हुँदैन। आमेन। आज किनभने कतिपय धेरैले आज त्यो ब्याज लगाएर, आज त्यो ब्याजको स्याजहरू जोडेर पनि उनीहरू प्रगति गरेका छन्, ठुला महलहरू बनाएका छन्, ठुला एकदम धनस्थ उनी मानिसहरू बनेका छन् हैन, ब्याजहरू लगाएर। आज त्यो गरिबहरूलाई एकदम चुसेर, गरिबहरूलाई दबावमा पारेर, गरिबहरूलाई, किनभने त्यो ब्याजको स्याजले गर्दा त्यो गरिब एउटा ऋण लिने व्यक्ति कहिले त्यो माथि बढ्छ? त्यो बढ्न सक्दैन, त्यो कहिल्यै पनि त्यो कहाँ हुन्छ, तलतिरै हुन्छ हैन, माथि जान सक्दैन, उक्लिन सक्दैन। किन? ऊ एकदम ब्याजै ब्याजमा छ। अहिले त कति ब्याज पनि कति छ तपाईँको, 5 रुपियाँ भन्छन् हेर्नुहोस्, 100 ग्राम 5, 4, 500 ग्राम हेर्नुहोस्। त्यो पैसा चलाएर आज त्यो व्यक्ति कहिल्यै पनि माथि जान सक्दैन, त्यो व्यक्ति तलतिरै भइरहेको छ। र जुन ब्याजमा लाउने व्यक्ति रातारात उनीहरूले ठुल्ठुला महलहरू, ठुल्ठुला गाडीहरू किनेर, ठुल्ठुला कारमा चढेर हिँड्छन्, गरिबहरू तलतिरै हुन्छौँ, होइन? हामीले पनि चलायौँ कति पैसाहरू, होइन? कति ऋण लग्यौँ, कति हामीले साहुको गएर हात पाउ जोडेर त्यो ऋण पनि लियौँ हामीले, होइन? त्यो ऋण पनि हामीले चलायौँ आज, होइन? हामी विश्वासीहरूले, आज हामी क्रिस्चियनहरूले, किनभने हामी ब्याजमा रुपैयाँ पैसा लाउनु असल रहन्छ, होइन? असल रहन्छ। किनभने आज त्यो काम गर्नाले हामी त्यो बाटोलाई, नरकको बाटोलाई हामी हिँड्दै हिँड्छौँ, होइन? स्वर्ग नरक छ, जुन हामीले रुपैयाँ पैसा ब्याजमा लगाएर खान्छौँ भने हामी के हुन्छौँ? आज त्यो नरकको बाटोलाई हामी पछ्याउँदैछौँ। किनभने आज हामी हुनसक्छ, ठिक छ, हामीसँग पैसा धेरै प्रशस्त छ, पैसा छ भने हामी पैसा माग्न कोही माग्छ, कोही होइन, उसलाई बर्तन सरसापट हामीले दिन सक्छौँ, होइन? दिन सक्छौँ। हामी त्योबाट ब्याजहरू लिँदैनौँ, होइन? त्यो ब्याज लियो भने हाम्रो जीवनमा के हुन्छ? हामी नष्ट हुन्छौँ, हामी नरकको बाटोलाई हामी रोज्छौँ। किनभने आज परमेश्वरको सत्य जीवित वचनमा यहीँ लेखिएको छ। तर मैले पनि, मसँग पनि त्यत्रो पैसा त धेरै थिएन, होइन? म पनि एउटा बिरामीबाट नयाँ जीवन पाएर एउटा सानो मैले टेलरहरू गरेर मसँग पनि पैसा अलि थोरै थोरै हुन्थ्यो, त्यति धेरै 1 लाख 2 लाख त्यस्तो पैसा हुँदैन थियो। मसँग 30,000 15,000 20,000 यस्तै पैसा मैले पनि कमाएर राख्थेँ। अनि मसँग आउनुहुन्थ्यो आफन्तहरू, कोही छिमेकीहरू पैसा लिन, होइन? कतिलाई त मैले ब्याज पनि लग्दैन थिएँ, कतिले त कसैसँग थोरै थोरै ब्याज पनि लगेँ मैले, होइन? धेरै त त्यस्तो मैले पनि लगिनँ, थोरै थोरै पैसाहरू 1 महिना 2 महिना यस्तो चलाएर मैले पनि ब्याज लिएँ, होइन? लिएँ पछि अहिले वचन पढ्दा सुन्दा चाहिँ त्यो चाहिँ परमेश्वरको अगाडि के रहेछ? एकदम घिनलाग्दो व्यवहार रहेछ। आज त्यो गर्नु हामीले असल रहेछ, होइन? ठिक छ, पैसा दिएपछि हामीले एकदम साफट दिनु पर्यो, होइन? उसलाई एकदम उसको पनि सहज होस्, उसले पनि काम गर्न सकोस्, होइन? सहयोग पनि हुन्छ, होइन? हामीले सहयोग गर्ने भावना हाम्रो हृदयमा हुनुपर्ने रहेछ, होइन? हाम्रो सहयोग गर्ने भावना हाम्रो हृदयमा हुनुपर्ने रहेछ। जब हामीले त्यो गरेनौँ भने पैसै मात्र कमाउनेले हाम्रो जीवनमा के ल्याउँछ? समस्याहरू निम्त्याउँछ है। तिमोथी 6:10 पदलाई पनि पढिदियो त बाबु, उठेर एकदम चर्को स्वरले पढ।
किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्।
आज पैसाको मोहमा परेर आज कतिपयको विश्वास त आज त्योबाट पनि आज के भइरहेका छन्? ब्याक भइसकेका छन् र त्यो हृदयलाई आज घोचिरहेको छ, होइन? आज रुपैयाँ पैसाको मोहमा पर्नु र हाम्रो लोभ लालच गर्नु भन्ने धेरै असल हुँदो रहेछ। आज परमेश्वरको वचनमा लेखिएको छ, आज हामी क्रिस्चियनले रुपैयाँ पैसा ब्याज खानु मिल्दो रहन्छ। आमेन। आज हामी किनभने रुपैयाँ पैसाको लालचमा परेर, आज रुपैयाँ पैसाको मोहमा परेर आज धेरै हामीले धन सम्पत्तिहरू धेरै हामीले आज खराबमा हामी पुगेका छौँ। धेरै हामी यो लोभ लालचको पर्दा हामीले सेवा सङ्गतिमा र हामी धेरै कुराहरूमा हामी पछाडि परिरहेका छौँ। किन रुपैयाँ रुपैयाँ रुपैयाँको पैसामा हामी दौडिरहेका छौँ। हो, रुपैयाँ पैसा हामीलाई चाहिन्छ। रुपैयाँ पैसा नभएर हामीलाई काम दिँदैन। रुपैयाँ पैसा चाहिन्छ, ठिक सीमित काममा त्यो हामीले लगाउन सक्नुपर्छ। आमेन। आज रुपैयाँ पैसा कमाउन पनि हामीले जान्नुपर्छ। रुपैयाँ पैसा कमाएर पनि राख्न सक्नुपर्छ। रुपैयाँ पैसा कमाएर पनि महत्त्वपूर्ण के हो रुपैयाँ पैसाको, त्यो पनि हामीले जान्नु जरुरी छ। रुपैयाँ पैसा कमाउनु त कमाउँछौँ, दिनभरि 2000 रुपियाँ कमायौँ, 3000 रुपियाँ खायौँ भने त्यो पैसा आज रुपैयाँ पैसाको त्यो असल हुन्छ त?
त्यो पैसाको हामी जान्न सक्छौँ त? त्यो पैसालाई हामी एउटा सदुपयोग गर्न सक्छौँ त? सक्दैनौँ। किनभने त्यो रुपैयाँ पैसा हामीले कमाएर त्यो दिनभरि हामीले 1000 रुपियाँ कमायौँ भने हामीले 1500 रुपियाँ खाएर हामीले उडायौँ भने त्यो पैसाको हामी के गर्यौँ? आज सदुपयोग गर्न सकेनौँ, त्यो पैसालाई चिन्न सकेनौँ, त्यो पैसालाई हामी राख्न सकेनौँ, त्यो पैसालाई हामीले आज एउटा माया गर्न सकेनौँ। हामीले हो पैसा कमाएर हामीले त्यो पैसालाई राख्न सक्नु पर्यो, त्यो पैसालाई जोगाउन सक्नु पर्यो। ठिक छ, हामीले त्यो पैसा कमाएर हजारको हजारै हामीले खानु पाएन, त्यो पैसालाई हामी के गर्नु पर्यो? जम्मा गर्नु पर्यो, होइन? हामीलाई त्यो जम्मा गर्न पनि हामी सिक्नुपर्छ, त्यो पैसालाई हामी राख्न सिक्नुपर्छ, होइन? पैसा चाहिन्छ, किनभने अहिले यो संसारमा, यो पृथ्वीमा आज हेर्दा त सबै कुरा मानिसहरूले पैसै नै ठुलो भन्ने कुरा गर्छन्, होइन? पैसैको पछि दौडिरहेका छन् मानिस। यो पैसाको लागि मान्छे आज कहाँ अमेरिका, अस्ट्रेलिया, जापान, होइन, क्रोएसिया आज मानिसहरू दौडिरहेका छन् पैसाको पछि। पैसाले चाहिँ के गर्छ? आज पैसा भन्ने यस्तो चिज हो कि आज कतिको आज घरबारहरू बिन भइरहेको छ पैसाकै भरमा परेर। कतिको प्रभु आज आफन्तहरूको मन हृदयहरू टुटिरहेको छ, कतिपयको आज सम्बन्ध बिछोड भइरहेको छ, कतिपयको आज सम्बन्धै आज मिलमिलापमा छैन, कतिको सम्बन्धै आज टाढा भइसकेको छ। यो पैसाको आज मोहमा पर्दा, लोभ र अनि लालचमा पर्दा, आज पैसैमा हेर्दा कतिको आज धेरै मनमिटाव भइरहेको छ। पर्छ, यो पैसाले लोभमा लाग्छ, पैसाले हामीलाई लालचमा पराउँछ। आज हामीले 1 लाख रुपियाँ अहिले ब्याज साउलाई एउटा ब्याज दियौँ भने यो त हो आज 5 रुपियाँले त कति हुन्छ, महिनाको 5000 हुन्छ कि होइन? 5 रुपियाँले ब्याज लगायो भने आज 100 गरा 1 लाखको त 5000 रुपियाँ ब्याज आउँछ भनेर हामी त्यो पैसाहरूलाई दिन खोज्यौँ भने हामी आफै नै हामी के हुन्छौँ, पतन भएर जानेछौँ। यो पैसाको लोभ लालचमा हामी पर्नु रहन्छ। आमेन। आज पैसाले हाम्रो जीवनमा धेरै आज विगर्तीहरू ल्याउँदो रहेछ, होइन? हो, पैसा चाहिन्छ हामीलाई, पैसा नभएर हुँदैन, तर हामीलाई एउटा केवल पैसाको पछि हामी दौड्नु पनि रहन्छ। ठिक छ, आज हामी 6 दिनमा काम गर्छौँ, होइन? सातौँ दिनको आज विश्राम। परमेश्वर येशूले पनि 6 दिनमा काम गरेर सातौँ दिनको उहाँले के गर्नुभएको छ? विश्राम लिनुभएको छ, होइन? उहाँले पनि विश्राम लिनुभएको छ आज, किनभने हामीले पनि विश्राम लिनुपर्छ, होइन? विश्राम लियौँ भन्दैमा दिनभरि घरमा बिस्तरा लगाएर एकदम पल्टिने मात्र होइन कि, होइन? आज विश्राम भनेको आज हामीले 6 दिनमा काम गरिसकेपछि आज हामी शनिबारको दिन हो, आज हामी सङ्गति जानुपर्छ, वचनहरू सुन्नुपर्छ। आज के कुराहरू सिक्ने हो, के कुराहरू भन्ने होला, के कुरा सिकाउने होला भनेर हाम्रो जीवनमा खुल्दुली पनि हुनुपर्छ, होइन? हो, आज हामीले धेरै कुराहरू सिक्नु जरुरी छ, धेरै कुराहरू बुझ्नु जरुरी छ। आज हामीले यो कुराहरू सिक्यौँ भने धेरै कुराहरूलाई हामी अगाडि बढ्न सक्छौँ है। आज किनभने यो पैसाले गर्दा हामीलाई अल्झाउँछ है। आज हामी टेलरहरू पनि छौँ काम गर्ने, कोही ड्राइभर हुनुहुन्छ गाडी चलाउने है, कोही ब्याङ्कमा एकदम काम गर्ने उहाँको ब्याङ्कको पनि स्टाफहरू हुनुहुन्छ, कोही घरमा खेती किसान गर्ने एकदम किसानी पनि हुनुहुन्छ है। आज किनभने यो पैसाले गर्दा धेरै अल्झाउँछ। हुनु पनि आज पैसाले गर्दा हामीलाई पनि लालचमा पार्छ, हामीलाई पनि अल्मल्याउँछ। हेर्नुहोस्, आजभोलि झन् यो हिन्दूले झन् के गर्छन्, संसारको मानिसहरूले यो चाडबाड आउँछ, हामीलाई एक महिना अगाडि त्यो कामहरू दिँदैनन्। जब 5 दिन छ, 10 दिन छ, 2 दिन छ भने तिनीहरू के गर्छन्, लिएर फाल्छन् हामीलाई, छिटो सिलाऊ, छिटो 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 हामीलाई चाहियो भन्छन्। हो, हामीलाई पनि अघि पछि पैसा आउँदैन, त्यति बेला नै पैसा आउँछ। ल हामी पनि रात न दिन घोटिएर त्यो पैसा कमाउनको लागि हामी पनि त्यहाँ खटेर मिहिनेत गर्छौँ, होइन?
मिहिनेत गर्छौँ त्यो पैसाको लागि हामी पनि। किन चाहिन्छ पैसा हामीलाई? हामी पनि रात र दिन खटेर पनि त्यो पैसा लागि हामी माया गर्छौँ, त्यो पैसा कमाउनु लागि, होइन? हो, शनिबार 10 बजे सङ्गति सुरु हुन्छ, त्यो कपडा 11 बजे त्यो मान्छे लिन आउँछ, सङ्गति छुटेको नि हाम्रो, होइन? कस्तो त्यो पैसाकोले गर्दा हेर्नुहोस् त हाम्रो जीवनमा के ल्याउने भयो? समस्या ल्याउनु भयो पैसाले गर्दा। हेर्नुहोस् त, पैसाले गर्दा 10 बजे सङ्गति सुरु हुन्छ, 9:30 बजे चर्च आउनु थियो, 11 बजे घराघर आउँछन् कपडा लग्न, अनि हाम्रो सङ्गति चाहिँ के हुने भयो? छुट्ने भयो। प्रभुको महिमा गर्न पाउने भएनौँ, हामीलाई चाहिँ पैसाले अल्झाउने भयो। पैसा भन्ने आज हाम्रो विश्वासीहरूको लागि, क्रिस्चियनहरूको लागि आज खराबको जड हो, होइन? आज खराबी जड हो। हामीलाई धेरै कुरामा अल्झाउँछ पैसाले गर्दा, होइन? हो, हामीलाई चाहिन्छ पैसा। हामीलाई सुन्नुहोस् तपाईँहरूले, हामीलाई के चाहियो भनेपछि साँझको छाक साँझै टार्नु पर्यो, दिउँसोको छाक दिउँसै, बिहानको बिहानै। हामीलाई यति भए पनि पुग्छ है। हामी क्रिस्चियनहरूले सिक्नु पर्यो कुराहरू, पुग्छ। हामी कुनै महल चाहिएन, हामी कुनै माथि महलमा, जहाजमा, माथि हेलिकप्टरमा, हामी एरोप्लेनमा हामी हिँड्ने होइन। जो जो गर्न सक्यो त्यही गर्छु भन्ने हामी विश्वासी पनि होइन, होइन? ओहो फलानु त आज माथि प्लेनमा हिँड्छ गरी म पनि प्लेनमा हिँड्न खोज्छु भन्ने हामीले गर्नु हुँदैन गरी हामी विश्वासले, है। त्यो गऱ्यौँ भने के हुन्छ हाम्रो जीवनमा? अनि फेरि हामी त्यो पैसैकै लालचमा परेर, पैसैकै हामी जडमा परेर हामी फेरि के हुन्छौँ? हाम्रो जीवनमा समस्याहरू निम्त्याउँछौँ, होइन? आज जसले जिउ गर्यो हामी त्यही गर्छौँ भन्न खोज्यौँ भने हाम्रो जीवनमा पनि समस्या आउँछ। आमेन। हो, मैले कतिपयलाई देखेको छु, फलानाले गाडी किन्यो भने म पनि गाडी किन्छु, मैले पनि गाडी कुराउँछु। आफ्नो जीवनमा के छ हृदयमा, है, आफ्नो घाँटी हेरी हार निलौँ भन्ने बुढाहरूले उखान गर्थे क्या पहिला। अब हाम्रो मुख सानो छ, घाँटी ठुलो हड्डी भित्र हाल्यो भने के हुन्छ? त्यो अट्किन्छ घाँटीमा, होइन? अट्किन्छ। त्यसैले हाम्रो जीवनमा पहिला हामीले मूल्याङ्कन गर्नुपर्छ, हामी कुन स्थितिमा छौँ, कुन स्तरमा छौँ, कसरी हामी हिँड्नुपर्छ, कसरी हामीले गाडी कुराउने हो, कसरी हामी त्यो गाडी किन्ने हो भनेर पहिला हामीले आफूलाई जाँच्नु पर्यो, आफूलाई हेर्नु पर्यो, आफूले आफैलाई हेर्नुपर्छ। हामी त्यो गऱ्यौँ भने हामी बल्ल चाहिँ हामी त्यो कामहरू गर्न सक्छौँ। सकभर तपाईँहरूले कसैसँग सल्लाह लिने काम गर्नुहुन्छ कि नै? है, के काम गर्नुभन्दा कसैसँग सल्लाह लिनुपर्छ कि नै? अर्थी लिनुहुन्छ कि नै? हो, लिनु हुँदैन, होइन? आफ्नै मनमर्जीले काम गरिदिनुहुन्छ। अहिले म त्यो ठुलो बिल्डिङ हाल्छु म, होइन भन्नुहुन्छ भने त्यो गर्नु ठिक होइन। मैले पनि आफैले ठुलो मलाई घर चाहिएको थियो, जरे बजारमा ठुलो घर मलाई मेरो लागि हुनुपर्छ भनेको छु, होइन? म आफैले आफैले गरेर म सक्दिनँ, है। केवल परमेश्वरको हातमा छ। कति बेला त्यो जुट्ने हो, कति बेला त्यो चाहिँ काम बन्ने हो, होइन? परमेश्वरको हातमा छ। हामीले केही काम गर्नुभन्दा पनि पहिला सल्लाह लिनुपर्छ, है, बुझ्नुपर्छ। एकअर्कासँग सल्लाह लिएर काम गर्दा, अर्थी लिएर काम गर्दा ठिक छ, यो काम गर्नु असल छ, यो कामले हामीलाई असलमा पुर्याउँछ, विनाशमा लिँदैन, यो काम ठिक हो, गर्नु राम्रो छ भन्ने अर्थी लिने हो भने, सल्लाह लिने हो भने त्यो कामले चाहिँ माथि अगाडि बढ्न सकिन्छ। आफ्नै मनमर्जीले गऱ्यौँ भने हाम्रो जीवनमा के आउँछ? समस्याहरू निम्ति आउँछौँ हामी। कतिपयका धेरै भइरहेका छन्, कतिपयका गाडी किनेर साहुले फेरि त्यही गाडी लगेर अहिले फेरि 2 दिनमा गाडी गुडायो रोडमा, अहिले त्यो गाडी फेरि लगिदियो, उसले किस्ता हाल्न सकेनन्, अनि फेरि गाउँ साहुले लग्यो गाडी, अहिले त्यत्तिकै फेरि उनीहरू हिँडिरहेका छन्। कतिपय यस्ता पनि छन् यहाँ मान्छेहरू। कतिपयले त्यही भएर हामीले धेरै कुराहरू चाहिँ आफूले गर्नुभन्दा केही सिक्नु पर्यो, सोध्नु पर्यो। म पहिला मेरो जीवनमा म केही कुराहरू जान्दैन थिएँ, केही कुराहरू बुझ्दैन थिएँ। मैले कस्तो सोच्थेँ भने पैसाहरू इन्डिया कमाउन जाने मान्छे त्यति बेला 13 वर्ष उमेर म इन्डिया हिँड्न लागेँ। पैसा घरमा ल्याउँछन् भने मलाई थाहा थिएन, उतै खान्छन् होला भने म त कमाएँ उतै, अनि कपडा सपडा किन्ने घर आउने बेला रित्ताइहाल्ने हो। त्यस्तो पनि हुने भयो मेरो। हेर्नुहोस्, त्यस्तो थियो क्या मेरो जीवनमा। त्यति मलाई कि पैसा जम्मा गर्नुपर्छ, त्यसलाई घर ल्याउनुपर्छ भन्ने मलाई थाहा नै त्यति बेला। उमेर त्यस्तो कच्चा उमेर बुद्धि होइन। आजभोलिको त जन्मिएदेखि नै पेटबाट बाहिर निस्किने बित्तिकै यति तेज हुन्छन् दिमाग। हेर्नुहोस्, ल चाउमिनले हो कि होइन, अजिनोले हो कि, त्यति टाठो बनाउने क्या बच्चाहरूलाई। जन्मिने बित्तिकै यति तगडा हुन्छन् तिनी बच्चाहरू यार। हाम्रो त्यति बेला उमेरमा कस्तो त्यो दिमाग हुने त्यस्तै क्या, त्यस्तो थियो। त्यसैले हामीले धेरै कुराहरू सिक्नु जरुर छ होइन। उपदेशक 5:10 पदलाई पनि पढ त बाबु।
उपदेशक 5:10। जसले रुपैयाँ पैसाको माया गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिल्यै पुग्दैन।
हो,
जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो।
सुन्नुभयो। आज रुपैयाँ पैसाले के गर्छ, जति कमाए पनि त्यो पैसामा के हुन्छ गरे, सन्तुष्टि हुँदैन गरे होइन। जति पैसाहरू कमाएर पनि हामी होइन, आज यो के रहेछ, आज यो धन सम्पत्तिमा पनि के रहेछ आज, किनभने व्यर्थ हुँदो रहेछ होइन। जसले रुपैयाँ पैसाको माया गर्दछ त्यसलाई रुपैयाँ पैसाले कहिल्यै पुग्दैन। जसले धनको सम्पत्तिको माया गर्दछ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्टि हुँदैन। यो पनि व्यर्थ हो गरे। हेर्नुहोस् त, आज किनभने यो कुरा पनि के हुने रहेछ, व्यर्थ हुने रहेछ। हेर्नुहोस् है, आज किनभने धेरै कुराहरू हामीले सिक्नुपर्ने रहेछ। आज धेरै धन सम्पत्ति भए पनि के हुने रहेछ, हामीलाई सन्तुष्टि हुँदो रहेछ होइन। यो कुरा चाहिँ व्यर्थमा जाने रहेछ भने हेर्नुहोस् त, आज कति पैसावाला मानिस छन् होइन, व्यापारीहरू छन् एकदम, तिनीहरूलाई पनि रातमा निन्द्रा लाग्दैन है। कतिपयले भन्छन् हामी त दिनभरि व्यापार गरेर बेलुकामा हामी रक्सी नखाउन्जेल हामी सुत्दैनौँ, निद लाग्दैन भन्ने मानिसहरू पनि छन्। हेर्नुहोस् त, किन बोझ त्यत्रो पैसाहरू कमाउँछन्, पुरा ऋण दिने, कसैलाई ऋण ल्याउने, कसैलाई त्यो पैसाहरू लिएर लगाउनु छ होइन। व्यापार गर्ने व्यक्तिहरू पनि आज त्यस्ता छन् होइन, सन्तुष्टि छैन होइन। कतिले त्यो पैसा कमाएर पनि कहाँ राख्ने, कहीँ चोर आएर चोर्ने हो कि, त्यो चोर पनि आज कस्तो हुने हो कि, फोरेर लैजाने हो कि घरै होइन भनेर पनि उनी पैसावाला पनि सन्तुष्टि छैनन् होइन। किनभने आज यो धन सम्पत्तिमा पनि हामी के छौँ, आज यो व्यर्थ हुनेछ हुन्छ। किनभने हितोपदेश 28:8 पद, यसलाई पनि पढिदेऊ।
हितोपदेश 28:8 पद। कति नै ब्याज लगाएर जसले आफ्नो सम्पत्ति बढाउँछ त्यसको कुम्ल्याएको धन अर्कैको हुनेछ, जसले गरिबमाथि दया राख्नेछ।
कुम्ल्याएको आमेन। हेर्नुहोस् त, आज किनभने अर्कालाई लुटेर, अर्कालाई चोरेर, अर्कालाई ढाँटेर कम्ल्याएको धन पनि के हुनेछ गरे, अर्कैको हुनेछ गरे होइन। आज त्यो पैसा जति लुटी, जति एकदम अर्कालाई ब्याजमा लगाएर एकदम 100 गरेर 4-5 एकदम ट्याक्समा दिएर पनि त्यो पैसाहरू आज कुम्ल्याएको धन के हुनेछ गरे, के हुनेछ गरे नानी रूपा? हो, आज अर्कैको हुनेछ गरे त्यो पैसा। हेर्नुहोस्, आज हाम्रो हुने छैन होइन। किनभने आज हामीले धेरै पैसाको मोह र लालचमा पर्यौँ भने आज हाम्रो जीवन पनि विनाशमा पुग्नेछ, विनाशमा पुग्नेछ। त्यसैले आज हामी किनभने जब परमेश्वरलाई हामीले ग्रहण गर्यौँ, उहाँमा विश्वास गर्यौँ, उहाँ चाहिँ हाम्रो जीवनको एउटा मुक्तिदाता, उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा धेरै उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता ख्याल गर्नुहुन्छ। हाम्रो जीवनमा उहाँले आज शक्ति दिनुभएको छ, होइन? किनभने जीवित परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ, होइन? आज हामीले यो पैसाको लोभ लालचमा हामी पर्नु हुँदो रहन्छ, होइन? यो चाहिँ खराब रहेछ। हामी खराबको बाटोमा लाग्ने हो कि होइन? किनभने त्योबाट हामी अलग हुनुपर्छ है। अब हामीले यो कुराहरू सिक्नु जरुरी छ। हामी किनभने रुपैयाँ पैसाको मोह र लालचमा हामी पर्ने छैनौँ, किनभने त्यो पैसाले हाम्रो जीवनमा आज समस्याहरू निम्त्याउँछ, होइन? त्यसैले हामी आज क्रिस्चियनले रुपैयाँ पैसा ब्याजमा खानु मिल्दो रहन्छ, होइन? आज किनभने हामीले त्यो पैसालाई हामी फेरि ब्याजमा लाउनु भने हाम्रो जीवनमा धेरै आज कुराहरू चाहिँ, किनभने हामी आज व्यर्थ हुन्छौँ। हामी भोलि आज हाम्रो जब भोलि हामी पैसाहरू अहिले फेरि ब्याजमा लाउन लाग्यौँ भने हामी के हुन्छौँ? फेरि हामी नाशमा पुग्छौँ। वर्तमान हामीलाई सहयोग गर्नु पर्यो, अरूलाई सहयोगको माग्न आउँछ भने ठिक छ, उसलाई दिनु पर्यो। उसले पनि हामीले दियौँ भने उसले पनि धेरै गुण मान्छन्। आजभोलि गुण मान्यो भन्छ, फलानाले मलाई बिना ब्याजै दियो पैसा, मैले चलाएँ भनेपछि उहाँ पनि हामी स्वर्गमा गयो भने इनाम पाउँछौँ। हाम्रो भोलि इनाम त माथि हो पाउने, यहाँ तलतिर होइन। तलतिर के छ एकदम, होइन? मानिस सबै जति छ नि यो पृथ्वीमा सबैको न्याय त माथि हुने हो। मानिसहरू कतिको माथि नामहरू लेखिएको हुन्छ, होइन? सबैको नाम छ माथि। भोलि त्यसको न्याय चाहिँ माथि परमेश्वरले हामीलाई गर्नुहुन्छ। कसले ब्याजमा लाउने, ब्याजमा नलाउने, कसले एकदम आफ्नो धन सम्पत्ति कम्ल्याएर बोकेर हिँड्ने, आज त्यो व्यक्तिहरूको आज माथि छानबिन माथि हुन्छ। त्यसैले हामीले यो पैसाहरू चाहिँ ब्याजमा राख्नु ठिक छैन, होइन? आज हामीले किनभने तपाईँहरूले कसैले पनि यो नगर्नुहोला। हुन्छ, वचन यहीँसम्म राख्नेछौँ। हामी आज प्रार्थना गरौँ, हामी पश्चाताप गर्नेछौँ यो विषयमा। किनभने कतिपयले हामीले ब्याज लगायौँला, ब्याज खायौँला, पहिला भुलेर नजानेर नचिनेर, मैले त खाएँ है, थाहा पाएन मैले पहिला, मलाई थाहा भएन, त्यही त मस्त त खाएन मैले पैसा, थोर थोरै थोर थोरै लगेँ मैले पनि है, अलिअलि खाइयो पैसा, त्यो पैसा खाइयो। अब के गर्ने? पश्चाताप गरौँ हामी सबैले। अबदेखि हामी कहिल्यै पनि गर्ने छैनौँ। परमेश्वरको अगाडि यो घिनलाग्दो व्यापार रहेछ। किनभने हामीले अब सिक्यौँ र बुझ्यौँ यो कुरा प्रष्ट। अब हाम्रो हृदयका आत्मिक कानहरू खुले। आमेन, आमेन। रुपैयाँ पैसाको लालचले गर्दा हाम्रो जीवनमा नाशमा ल्याउँछ भने हामी त्यो रुपैयाँ पैसाको आज त्यो ब्याज पनि हामी नखाएर बरु त्यो व्यक्तिलाई हामी आज सहयोग गर्नेछौँ र त्यो व्यक्तिलाई हामीले एकदम त्यो पैसाले गर्दा त्यसलाई पनि असल काम बनोस्, उसले पनि हाम्रो आज इनाम पाउन सकौँ भनेर हामीले पश्चाताप गरौँ। परमेश्वरको अगाडि हामी प्रार्थना गरौँ घुँडा टेकेर, किनभने हामीले गल्ती गरेका छौँ, गल्ती गऱ्यौँ, अबदेखि हामी कहिल्यै पनि यो काम गर्ने छैनौँ भनेर हामी प्रार्थना गर्नेछौँ प्रभुको अगाडि। हुन्छ, म अन्तिम प्रार्थना गर्नको लागि हाम्रो गुरुबालाई अगाडि बोलाउनेछु। उहाँ आउँदा हामी सबैले जोरदार ताली बजाउनेछौँ।